तपाईँहरूलाई देखाइदिउँ अब पत्रकारलाई। अब हाम्रो त्यो निशानेको इन्टेक सुक्दैछ होइन, ऊ त्यो छाँगा छ नि, त्यो छाँगाको माथि छ नि, त्यो छाँगाको माथि त्यो छाँगा झर्दै गरेको, त्यहाँबाट चाहिँ दुईटा पाइप, अब यत्रो त झुन्डाउन सकिँदैन होला, दुईटा पाइप त्यहाँबाट स्याट्ट लगेर तल यो भिरै भिर भिरै भिर भिरै भिर हिजो हामीले त्यो ठुलो कार्यक्रम गऱ्यौँ नि, त्यहाँको ट्याङ्कीमा लगाउँछ।
सानो हो सर।
के भयो?
पछि ओभरफ्लो चाहिँ यता
होइन, साह्रै साह्रै तल भएन ए साथी हो, साह्रै तल भएन यो।
हजुर होइन सर, अब यहाँ सोलिङ गर्नुपर्छ, पिसिसी गर्नुपर्छ,
सोलिङ गर्नुपर्छ, इसिजी गर्नुपर्छ, न त भाँसिन्छ।
कति माथि चाहिँ कति उठाउने?
यति मात्रै उठ्छ, धेरै भनेको यति पनि उठ्दैन।
धेरै उठ्छ नि।
यो अलिक ठुलो बन्ने भयो है, हाम्रो सबभन्दा ठुलो इन्टेक यो बन्ने
यो ठुलो गर्नु पर्यो नि सर, किनभने यहाँ अलिक पानीको स्रोत अलिक
अनि यहाँ त ठुलो पानी आउँछ नि त।
हो।
बढी छ, लोडिङ त्यो भएर यो गर्नु खोजेको छ।
ए ल ठिक छ, यो राम्रो
त्यो अघि जुन भयो नि सरलाई
ल। यहाँबाट गर।
पुरा एक्जाम गरेर यहाँ
त्यो चाहिँ सबैभन्दा बेस्ट छ सर।
खोइ हाम्रो तरकारी
र अब यहाँ चाहिँ हजुरले त्यो फाइनल गरिदिएपछि मात्रै अरू काम प्रोसेस गर्ने हो सर।
यहाँ ठिकै छ, हिजो यहाँ आइएन, ठिकै छ, आज ठिकै छ। अनि तल चाहिँ नि यता सुन्नु न, अब झन् अलिकति त्यो तल लानु पर्दैन, वर त्यो तल निशानेको उसमा लानु, हिजो खनेकोमा होइन, त्यो वरै गर्ने, ए सरी
त्यो चाहिँ माथि राख्नु।
वरै गर्ने कि त्यो चाहिँ के गर्ने भन्दाखेरि यहाँदेखि पाइप ठुलै लैजाउँ होइन, सुन्नु न, 6 इन्चको पाइप लैजाउँ, यहाँदेखि तलदेखि ट्याङ्कीदेखि पनि 6 इन्चकै लैजाउँ, जत्रो आउँछ जेसुकै आओस् है, 6 इन्चको लैजाउँ।
यहाँ 6 इन्चको भइसक्यो सर।
अनि तल चाहिँ त्यो साइन बोर्डनिर चाहिँ भल्भ राख्ने एउटा, दिनमा चाहिँ ट्याङ्कीमा जान्छ हाम्रो पर त्यो पर्कुलेटर कि के भन्नुहुन्छ नि त्यहाँ जान्छ है, त्यहाँ क्षमता पनि बढाउने, त्यो यताको पनि जाओस् न।
हजुर,
अनि राति चाहिँ भल्भ बन्द गरेर जेनेरेटरमा जान्छ है।
त्यसो गर्दा राम्रो हुन्छ, तर हेड पुग्छ कि त सर?
दिनमा त बत्ती बालेर के गर्नु,
त्यो हेड पुऱ्याउनु पऱ्यो।
पुग्छ पुग्छ, हेड पुग्छ पुग्छ, पुगिहाल्छ पुगिहाल्छ पुगिहाल्छ,
हेड पुऱ्याउनु पऱ्यो, कति डिस्टेन्स छ त्यसको हेड डिस्टेन्स त्यो क्यालकुलेट गरेर। हजुर, के हजुर हजुर, अर्को
पुग्छ पुग्छ, मैले भनेको थिएँ पुग्छ, अब पुग्यो ल,
अप्सन हुन्छ है सर।
सक्यो सक्यो, भयो भयो। अब धेरै अप्सन नगरौँ क्या, धेरै अप्सन गरेर
काम बिग्रेको अरे।
काम बिग्रियो क्या, धेरै अप्सन गरेर अप्सन माथि अप्सन भनिराख्नुहुन्छ, भयो अप्सन नगरौँ न, भयो।
तल्लो त्यो तल्लो।
तलको त्यो हिजोको चाहिँ गरौँ न त, हिजोको भन्दा राम्रो यहाँ रहेछ, खनि पनि सकेर रहेछ
हजुर
यहाँ पनि भयो क्या
है। यहाँदेखि
यो ढुङ्गाले चाहिँ पानी चुहिन नदिँदो रहेछ क्या। यहाँदेखि उता त सुक्खा राम्रो, यहाँ त पानी त चैले आउँदो रहेछ। अनि फेरि अनि ठ्याक्कै यहाँबाट
ओहो, त्यसले गर्दा त्यहाँबाट ठिक छ, ठिक छ, ठिक।
खै त्यो पाइपले त समस्या पारिहाल्छ नि।
अघि एउटालाई मैले भनेको मेयर साहबले त्यो
त्यसैले
दुई थरी
रमाइलो त यतै छ, रमाइलो त
कति
अघि मैले कोरेको थिएँ।
हाम्रो यस्तो हुन्छ, यहाँदेखि त्यहाँ तल बिजुलीको लागि हो, राति चाहिँ बिजुली बाल्ने, दिनमा चाहिँ खानेपानीमै जाने चाहिँ बनाउनु पर्ला। तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो?
धरान 8बाट।
8बाट है।
नमस्ते।
के गर्नु, पानीको दुःखले नि हैरान बनाउँछ,
कोसिस हुँदैछ त, गरिराख्नु भएको छ। एकैचोटि त कहाँ हुन्छ, एउटा फल रोपेर पनि त टाइम त खानुको लागि त टाइम हुँदैछ।
पानी त्यही त, पानीको दुःखले यस्तो छ हाम्रो। ठिक छ।
एउटा बिरुवा रोपेर पनि त त्यसलाई मल जल लाएर फस्टाएर खानु टाइम लाग्छ।
8 कुन चोकबाट आउनुभयो नि?
ल।
तपाईँले 5 केजी 4 केजी 2 केजी उठाएर चाहिँ यो गरेछ होइन।
नमस्कार, म दत्तकुमार लिम्बू, यस खानेपानी योजनाको डाइरेक्टर दत्तकुमार लिम्बू। यो अहिले हामी सर्दुमा नयाँ किसिमले यहाँ ट्याङ्कीहरू हामीले सुरु गरेका छौँ, आजदेखि सुरु गरेको छौँ। यो आज चाहिँ मलाई एउटा कुरा भन्नु मन लाग्यो। हिजो जति पैसा उठेको थियो शनिबारको दिन, त्यो पैसा चाहिँ म अहिले यहाँ तपाईँहरूलाई वाचन गरिदिइरहेको छु, कति उठ्यो, कति को को कसले के के दियो भनेर। यसमा कुनै पनि नाम आएन भने माइन्ड नगर्नु होला। तपाईँहरूले मलाई फेरि फोनमा कन्ट्याक्ट गरेर भए पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। अब सुनिदिनु होला।
सन्धि सुनिदिनु होला। धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङको नेतृत्वमा खानेपानी ट्याङ्की निर्माण कार्य व्यक्तिगत रूपमा तथा विभिन्न देश विदेशका सङ्घ संस्थाबाट आए सहयोग प्रदान गर्नुहुने महानुभावहरूको नामावली विवरण म यस प्रकारले सुनाउन चाहन्छु। हिजो 7 गतेको काम भएको थियो, मैले रातभरि यसलाई हरेक गरेर खोजेर आज 8 गतेको ठिक्क दिनको 3 बजे तपाईँहरू समक्ष म प्रस्तुत गरिरहेको छु, सुनिदिनु होला। सर्वपहिले क्रमश नाम यसरी जाँदैछ। दलबहादुर राई धरान 18 हाल युके 11,000, निला बायुङ राई धरान 18 हाल बुर्नाई 11,000, पदमबहादुर राई धरान 11 हाल युके 11,000, अग्निप्रसाद लिम्बू धरान 18 हाल युके 11,000, राजेन्द्र राई धरान 8 हाल युके 11,000, प्रमोद लिम्बू धरान 2 हाल युके 11,000। अनि एक्स नम्बर 2115 2815 क्युजीका पुष्प बहादुर राई धरान 15 हाल हङकङ 32,115। अनि उहाँको छोरी सबिना राई, छोरी अमिन राई र छोरा रविन्द्र राई, उहाँहरूलाई पनि धन्यवाद। शकुन्तला हङकङमा रहनुभएका शकुन्तला राई र उहाँको छोरा प्रतीक राई, उहाँहरूले 25,000। अनि उहाँ हुन्छ एक्स 2116 88 40 दुर्गा राई, दुर्गाराम राई हाल युके, भाइ तपाईँलाई मेरो सल्युट छ। कृष्ण राई, ममता शाक्य धरान 18 6,000, धरान आधारभूत महिला समूह 5,500 मार्फत अध्यक्ष र उपाध्यक्ष हुनुहुन्थ्यो 5,500। लक्ष्मी राई 1,025, जुनलछी राई 1,030, सङ्गीता राई 1,025, सबिता राई 1,025, स्मिल राई धरान 19 1,025, कविता लिम्बू धरान 125, अरुणा राई धरान 19 125, अनि सरी 1,025, 1,025 है, सरी 125 न 1,025, हाड नभएको जिब्रो लटपटिन्छ। एक्स 2115 05 20 रामप्रसाद गुरुङ रुम्जाटार हाल युके 50,000 र मार्फत छोरी ज्वाइँ के अरे नन्दुदेवको पनि 10,000। अनि गोविन्द प्रसाद लाबुङ उहाँको 3,000, दिलकुमारी लिम्बू धरान 15 1,005, एक्स 2116 47 05 नेत्रबहादुर लिम्बू तपाईँलाई पनि भाइ सलोट 5,555, रूपा लिम्बू धरान 12 1,005। अनि गोबिना राई धरान 18 हाल युके 10,500, कुसुम राई धरान 18 10,500, 10,500, जनशोभा राई धरान 11 3,150, कविता राई धरान 16 5,000, निर्मला लिम्बू धरान 11 3,005, बालकुमारी राई धरान 11 5,000, वीरबहादुर वनेम एवं समस्त परिवारबाट 7,000, प्रेम हुक्पा चङबाङ धरान 15 5,000, दलबहादुर राई धरान 15 2,000, मनदेव धरान 16 2,000, अनि गणेश कुमार देवान धरान 12 2,000, गुरुजीलाई सलोट। देवबहादुर राई धरान 10 13 धरान 13 10,000, कृष्ण कुमार राई धरान 8 3,005, लक्ष्मी राई धरान 15 हाल युके 2,500, धनबहादुर गुरुङ हाल युके 10,005, फुर्तिमान तामाङ धरान 15 15,005, अनि ओगन प्रसाद इमेहाङ धरान हाल युके 30,000 मार्फत उहाँको भाइ गोपाल इमेहाङले पठाउनु भएको थियो, धन्यवाद। बिर्खबहादुर लाबुङ मार्फत जानुका लाबुङ 5,000, टेकबहादुर लिम्बू धरान 10 5000। लालबहादुर राई धरान 10 11,000। जितबहादुर उहाँको थर चाहिँ यहाँ लेख्नु बिर्सिएछ, माफ गर्नुहोला जितबहादुरजी। सती साले मोराङबाट 2100। आइतबहादुर चेम्जोङ धरान 15 1500। मनकुमारी लिङ्देन धरान 15 एक बोरा सिमेन्ट। यमबहादुर कुलुङ लुङ्गेली 53,000। खुमन याक्खा धरान 16 1005। इन्द्र बेगा धरान 8 1500। मोती याक्थुङबा धरान 3000। राजकुमारी राई धरान 11 5005। लोकबहादुर राई धरान 16 1000। जितबहादुर म्याङबो धरान 2 2100। किराँत राई यायोखा वाडा समिति कार्यालय समितिबाट 8500। सुबेदार मेजर देवबहादुर राई धरान 13 5000। सङ्खुवा सभा चैनपुर धरान घुम्न आउँदा आमा बाबुको नाममा सम्झनामा 5005।
कसले दिनुभयो?
त्यो भएन चेम्जोङ पदको, यो चेम्जोङ पदको माफ गर्नु, उहाँको नाम यहाँ झुकिएछ, छुटिएछ। यम कुमारी लिम्बू धरान 11 520। भोगवीर लिम्बू धरान 11 520। 520। वीरबहादुर राई धरान 15 6000। माने राई धरान 16 1100। अभिषेक श्रेष्ठ आमाको सम्झनामा 2000। निर्मल ओनेम 8 7000। मैयादेवी श्रेष्ठ धरान 7 505। सबीमाया राई धरान 7 505। दक्ष बहादुर राई धरान 7 2005। दगेन्द्र लिम्बू धरान 16 5000। कृष्णबहादुर राई छोरी तारा राई मार्फत धनकुमारी राई मार्फत धरान 17 हाल युके 25,000। विमला राई धरान 17 5000। दामोदर शाक्य
बुद्धलक्ष्मी शाक्य,
बुद्धलक्ष्मी शाक्य 14,025। अनि दामोदर शाक्य 10,000। मणिकुमार देवान 10,000। सुकमाया सुब्बा 10,000। फत्ती कुमारी राई 6000। तुलजित राई 6000। चन्द्रकुमारी श्रेष्ठ 6000। सुदर्शन श्रेष्ठ 5000। देवाहाङ राई 5000। लक्ष्मीहाङ ललित हुक्पा चोङबङ र राधा सिरेन चोङबङ हुक्पा चोङबङबाट 10,000। दुर्गाबहादुर हुक्पा चोङबङ धरान 15 5000। सुमन हुक्पा चोङबङ धरान 11बाट 5000। देशबहादुर हुक्पा चोङबङबाट 4060। सन्तकुमार हुक्पा चोङबङबाट 4000। योगराज हुक्पा चोङबङबाट 3500। तिलकुमार हुक्पा चोङबङबाट 3500। मोहन कुमार हुक्पा चोङबङबाट 3000। शेरमान हुक्पा चोङबङबाट 3000। योगराज हुक्पा चोङबङबाट 2500। खड्कबहादुर हुक्पा चोङबङबाट 2000। हर्कीमाया हुक्पा चोङबुङबाट 2000। नरमाया यक्सो हुक्पा चोङबाङबाट 2000। मङ्गल सिंह हुक्पा चोङबङबाट 2000। कालीबहादुर हुक्पा चोङबाङबाट 1500।
वार्ड नम्बर पनि छुटिराख्नु भएको छ।
चोङबा वार्ड नम्बर 15 है हजुर।
अघि 11 पनि छुटेछ।
अघि कतै कति छुट्यो है, तर वार्ड छुटे पनि नामले समेटिएको छ, नामले समेटिएको छ। सरी, यहाँ अलिक खोलाको डिलमा यस्तै हुँदो रहेछ, पानी पर्न आँटेको छ। प्रेम हुक्पा चोङबङ धरान 10 1500।
दुर्गाबहादुर हुक्पा चङबाङ धरान 19 1500, मानबहादुर हुक्पा चङबाङ धरान 17 1500, इन्द्रराज हुक्पा चङबाङ धरान 15बाट 1500, रामकुमारी मादेन हुक्पा चङबाङ 15 1000, अनि ज्ञानेन्द्र बहादुर हुक्पा चङबाङ धरान 15 1000, मानबहादुर हुक्पा चङबाङ धरान 15 1000, रत्न कुमार हुक्पा चङबाङ धरान 15 1000, उहाँ चाहिँ मेरो फुपूको छोरा हुनुहुन्छ। इन्द्रबहादुर हुक्पा चङबाङ धरान 15 1000, विनोद कुमार हुक्पा चङबाङ 1000, धरान 15 1000, धन्यवाद भाइ। विक्रम प्रसाद हुक्पा चङबाङ धरान 15 1000, जित बहादुर हजुर ए भानु कुमार हुक्पा चङबाङबाट 1000, छत्रबहादुर हुक्पा चङबाङबाट धरान 15बाट 1000, अनि लालबहादुर हुक्पा चङबाङ धरान 15 1000, प्रवीण हुक्पा चङबाङ धरान 15बाट 1000, मणि हुक्पा चङबाङ धरान 9 1000, नकुल हुक्पा चङबाङ धरान 17 1000, जुगल हुक्पा चङबाङ 17 धरान 17 1000, आइतबहादुर हुक्पा चङबाङ 8 1000, 1000, लोक हुक्पा चङबाङ धरान 9 1000, भगबहादुर हुक्पा चङबाङ धरान 17 600, इन्द्रबहादुर हुक्पा चङबाङ धरान 15 510, भेन कुमारी हुक्पा चङबाङ सिङ्गु धरान 17 505, मनिष हुक्पा चङबाङ धरान 17 505, सुन्दर हुक्पा चङबाङ धरान 16 505, रूपनारायण हुक्पा चङबाङ धरान 15 500, तोनाहाङ हुक्पा चङबाङ धरान 15 500, मेघ बहादुर हुक्पा चङबाङ धरान 15 500, टेक प्रसाद हुक्पा चङबाङ धरान 15 500, दीर्घजङ हुक्पा चङबाङ धरान 15 500, कुबेर हुक्पा चङबाङ धरान 18 500, कमल हुक्पा चङबाङ धरान 18 500, दिलकुमार हुक्पा चङबाङ धरान 17 500, प्रवीण हुक्पा चङबाङ धरान 15 500 500, स्वर्गीय कर्नल किसन लिम्बू, स्वर्गीय कर्नल किसन लिम्बूको तर्फबाट श्रीमती भूमि लिम्बू धरान 16बाट 2000, 20,000, सरी 20,000 है, 2000 भन्दा मलाई मार्नु होला, 20,000, फेरि घुस खायो भन्नुहुन्छ तपाईँहरूले। स्वर्गीय क्याप्टेन भीमराज राईज्यूको नाममा तर्फबाट श्रीमती धुर्पी माया राई धरान 11 20,000, छोरी रूपा राईको तर्फबाट 15,000, जेठी नातिनी श्वेता राईको तर्फबाट 20,000, कान्छी नातिनी सलिम राईको तर्फबाट 5,000, अनि स्वर्गीय चन्द्रबहादुर गुरुङको पुण्यतिथिको अवसरमा पाइप खरिद गर्नको लागि निमित्त हङकङ निवासी पत्नी नन्दमाया गुरुङ सहित सम्पूर्ण परिवारतर्फ मार्फत महेन्द्र गुरुङले ल्याउनु भएको अनि ब्रिटिस 50,000, अनि ब्रिटिस गोर्खा धरान स्थानीय कर्मचारीको तर्फबाट 36,950। उहाँ चाहिँ रेक्रुटिङका गुरुजीहरू मेरो भाइहरू हुन्, उहाँलाई पनि मेरो सल्युट। तपाईँहरूले पनि यसरी पठाइदिनु भयो। उहाँहरूको काम चाहिँ यो ब्रिटिस गोर्खाको कामहरू चाहिँ के भने जति पनि हाम्रो युवा केटाहरूलाई ट्रेनिङ गराउने, भर्तीको लागि चाहिँ उहाँहरूले सो सल्लाह दिएर राम्रो तरिकाले बनाएर चाहिँ भर्ती गराउनेहरू हुन्। उहाँहरूलाई मेरो सल्युट। यति गर्दै यो आज जति पनि नाम वाचन गरेँ, ती नाम वाचन गर्दा गर्दै भरे अन्तिममा पैसा कन्कुलम जोड्दाखेरि राम्रो सुनिदिनु होला। कुल जम्मा रकम चाहिँ 9,32,570। फेरि पनि म भन्छु, कुल जम्मा रकम हिजो उठेको 9,32,570। अब हिजो त छुट्टी थियो र धेरै मान्छे आएर उठेको थियो, आज त सुखराम। अब यो सधैँ त यसरी उठ्दैन होला, तर जति पनि यो मिडियातर्फ म के भन्न चाहन्छु, जति पनि उहाँहरूले यसरी श्रमदान गर्नु नसके पनि यसरी पैसाले दान गर्नुभएको छ, तपाईँले पठाउनु भएको छ। यो हिसाबलाई म चुस्त दुरुस्त गरेर म यहाँ काम गर्नेछु। रहेको पैसाले म पाइप किन्नेछु। यहाँ हुँदै बालुवाहरू, गिट्टीहरू, यहाँ यसरी धेरै कुराहरू हुन्छ। यहाँ गारो लाउनुपर्छ, फेन्स लाउनुपर्छ, हरेक योजनाबद्ध गरेर योजनाहरू थपिँदैछ। हिजो एउटा ट्याङ्क सकियो, अर्को ट्याङ्क हुँदैछ। अनि यस पछाडि फेरि खर्दुमा पाइपहरू बिछ्याउने हुन्छ। त्यसले गर्दाखेरि म यो सबै किन्दै पछि खर्चहरूको विवरण पनि तपाईँहरूलाई म अहिलेसम्म कति खर्च हुँदैछ भनेर म दिनदिनमा म पारदर्शी गर्दै लानेछु। र सरी, यसमा कसैको नाम छुटे र मैले कुनै भन्नु गल्ती गरेँ भनेदेखि माफ गर्नुहोस्। हाड नभएको जिब्रो कहिले लटपटिन्छ। यति भन्दै म सलोट गरेर हजुरहरूलाई सलोट गरेर म चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद। हवस् त, धन्यवाद।
नमस्ते, म दिनेश राई, धरान 18बाट। हजुरहरूलाई मैले फेरि पनि यही सक्कल लिएर, यही अनुहार लिएर हजुरहरूको अगाडि आइरहेछु र सम्पूर्ण सहयोगी हातहरूलाई सहयोग गर्ने सहयोगदाताहरूलाई चाहिँ यहाँ श्रम सहयोग गर्न दाता सहयोग श्रम सहयोग गर्ने दाताहरूको लागि हजुरहरूले धेरै टाढाबाट, देश विदेश बाहिरबाट रहेर सहयोग गरिरहनु भएको छ। यसमा धेरै खुसी छौँ हामी र हाम्रो टिम सबै खुसी छन्। र आज म तपाईँहरूले चाहिँ यो सर्दुमा 1 गतेबाट यो प्रोजेक्ट सुरु भएको हो र यसमा हजुरहरूले को कसले चाहिँ अहिलेसम्म चाहिँ खाजा दिइसक्नुभयो, खाजा खुवाइसक्नुभयो, उहाँहरूको नाम मैले सरस्वती बोल्न लागिरहेछु। र यहाँहरूलाई मैले सरस्वती नाम भन्छु। यसमा कुनै मिस्टेक भयो भने हजुरहरूबाट मैले कुनै मिस्टेक वर्ड्सहरू मतलब यो क्वान्टिटीहरू भरे भने हजुरहरूले चाहिँ फेरि मलाई सल्लाह दिनुहोला, फेरि मलाई कल गर्नुहोला, म फेरि सुधार्ने कोसिस गर्नेछु भन्दै मैले नाम वाचन गर्न गइरहेछु। वडा नम्बर 17 श्रीमती, सरी एकछिन, एक मिनट, सरी, म पनि अलिकति, अच्छा, 1 नम्बरमा फिलाडेल्फिया चर्च परिवार सिङमी चोक धरान 17बाट चाहिँ उहाँहरूले कोक 4 बोतल, ड्यू 6 बोतल, फेन्टा 1 बोतल, स्प्राइट 1 बोतल र 50 प्लेट चाउमिन खाजा दिनुभएको छ, ग्लास 2 सोली दिनुभयो। त्यस्तै गरी धरान 11 हङकङ रोड सामूहिक निर्मला राई, गीता राई र प्रमिला राईज्यूको तर्फबाट 60 पिस सेलरोटी। त्यस्तै गरी धरान 8 सामूहिक छत्र लामा, दिलबहादुर आलेमगर, दिपेन दीपक तामाङ, कृष्णबहादुर लिम्बू र हिरालाल तामाङज्यूबाट उहाँहरूबाट चाहिँ 3 कार्टुन पानी, 2 कार्टुन फ्रुटी र फ्रुटी पानी जस्तो खाजा ल्याउनु भयो, त्यसको डिटेल उहाँहरूले बनाउनु भयो, त्यो थाहा भएन। त्यसको जति लेखाउनु मैले त्यति भने है यहाँहरूमा। त्यस्तै धरान 18 ललित सुनवारज्यूबाट कोक 16 बोतल, मासु 9 केजी भन्नुहुन्थ्यो, उहाँहरूले पकाएर ल्याउनु भएको थियो, मासु 9 केजीको छ भन्नुहुँदै थियो। त्यस्तै गरी 9 केजी अचार चाम्रे गिलास 1 सोली ल्याउनु भएको थियो। त्यस्तै धरान 19बाट थुलुङ चोकबाट सामूहिक सङ्गीला साविता राईबाट 2 कार्टुन पानी। त्यस्तै गरी धरान 13 कोलोनीबाट थम्मन सरी राईकोबाट कोक स्प्राइट 6 बोतल। त्यसै गरी धरान 17 मानबहादुर र रनु राईज्यूबाट पानी 5 केस, वाइवाई 2 कार्टुन। त्यस्तै गरी अर्को दिने दाता हुनुहुन्छ धरान 10 पुतली लाइन सैनिक चोकबाट कल्पना लिम्बू पानी 5 केस। त्यसै गरी धरान 12 निर्मला पाण्डे 1 कार्टुन फ्रुटी। त्यस्तै गरी धरान 12 विष्णुमाया लिम्बू पानी 2 केस 2 कार्टुन। त्यस्तै धरान 12 नेत्रबहादुर लिम्बूबाट 1 केस पानी। त्यसै गरी धरान 11 दिलकुमारी राईबाट पानी 2 केस, बिस्कुट 3 झोला। त्यसै गरी धरान 16 लक्ष्मण लिम्बूबाट पानी 1 केस। त्यस्तै गरी धरान 10बाट छत्रकुमारी लिम्बूज्यूबाट पानी 6 केस, कोक 1 केस, गिलास 1 सोली। त्यसै गरी धरान 16 बाट विष्णुकुमारी बाट चाहिँ 20 पिस वाइवाई। त्यसै गरी धरान 13 आमा समूहबाट पानी 2 केस, बिस्कुट 5 झोला। त्यसै गरी धरान 13 सुशीला श्रेष्ठबाट ज्यूबाट चाहिँ कोक 6 बोतल। त्यसै गरी धरान 11 शुक्रराज लिम्बूबाट 1 कार्टुन फ्रुटी। त्यस्तै गरी धरान 11 मिना राईज्यूबाट फ्रुटी 1 कार्टुन, त्यसै गरी धरान 15 लक्ष्मी राई कोक 3 बोतल, चिउरा 3 बकेट, त्यो एक एक केजीको झोला है, त्यो 3 ठुलो 3 बोरा होइन, एक एक बोरा 3 झोला, 3 केजी चाहिँ 3 केजी यस्तो। त्यसै गरी धरान 15 पवित्र राईज्यूबाट पानी 4 केस, त्यसै गरी धरान 7 मैयादेवी श्रेष्ठ, राधा राई, सबी राई, बसन्तमाया राई, लक्ष्मी राईज्यूहरूबाट सामूहिक कोक 12 बोतल, रमपम 2 कार्टुन। त्यसै गरी धरान 10 नवज्योति सेन्टर स्कुलबाट चाहिँ बिस्कुट यस्तो पिसमा 400 पिस, 408 पिस, त्यो पिस है हजुरहरूले ननु त्यो झोला होइन, पिस चाहिँ 408 गोटा, यस 408 पिस। त्यस्तै कोक दिउ 40 बोतल, यो चाहिँ ठुलो जम्मूमा थियो। त्यसै गरी गिलास 450 पिस थियो। र आजको मेरो भनाइ यहाँहरूलाई के छ भने हजुरहरूले जति पनि जस्तै हाम्रो दत्त दाजुले यो पैसाको डिटेल हिजो उठेको भन्नुभयो, यसमा हजुरहरूप्रति म के भन्न चाहेँ भने कुनै अङ्क छुट्यो होला, छुट्यो भने हजुरहरूले हामीले हाम्रो नम्बरमा फेरि भन्नु होला, हामीले सताउनै छौँ। तर हजुरहरू त्यो यो चाहिँ 5500 लेखेको थियो, 5000 मात्रै लेख्यो भने हजुरहरूले त्यो सामाजिक सञ्जालतिर नलाइदिनु होला, यो हामीले हाम्रो लागि पनि नराम्रो हुन्छ। त्यस कारण तपाईँहरूले केही त्यस्तो त्रुटि भेटाउनु भयो, त्यो नाम शब्दमा कुनै त्रुटि भयो भने हजुरहरूले हामी प्रति हाम्रो प्राइभेट नम्बरमा कल गरेर भनिदिनु होला, हामीले ताकि त्यसलाई फेरि चेकबेक गर्नेछौँ। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9818002066, 9818002066।